म तपाईलाई पृथ्वीमा कुनै पनि चिजलाई चाहिँ मुभ गराउँदाखेरि चाहिँ कति हामीलाई फोर्स, मिनिमम फोर्स चाहिन्छ त्यसको कुरा म बताउँछु। र त्यही चिजलाई, त्यही बोडीलाई हामीले अन्तरिक्षमा लग्यो भने, पृथ्वीभन्दा बाहिर स्पेसमा लगेर त्यसलाई मुभ गराउन, मिनिमम मुभ गराउन चाहन्छौँ भने त्यसलाई चाहिँ कति मिनिमम फोर्स दिनुपर्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। सुरुमा हामी पृथ्वीमा कुरा गरौँ। पृथ्वीमा दुईटा बोडी छन्, एउटा यहाँ छ, अर्को यहाँ छ। यो दुईटा बोडी सेम मेटेरियलको छ, यो दुईटा सेम मेटेरियलको, जस्तो खाट छ भने दुईटै खाट के छन्, काठको छन्, सेम काठको छन्, अनि साइज चाहिँ फरक छ। यसको वेट छ 500 न्युटन, यसको वेट छ 1000 न्युटन। भने यो जुन सर्फेसमा राखेको छ यो दुईटालाई, यो सर्फेस पनि दुईटाको सेम छ। भनेपछि अब यो दुईटालाई चाहिँ मुभ गराउँदाखेरि कति कति मिनिमम फोर्स छ, यसलाई मिनिमम, यसलाई अलिकति पनि लडाउन, यतादेखि यो ठाउँमा पुगाउनु भनेपछि त्यो चाहिँ यसको फ्रिक्सनमा भर पर्छ। यदि फ्रिक्सन जिरो हुने हो भने यिनीहरूलाई चाहिँ हामी अलिकति पनि फोर्स दिएर अगाडि, अलिकति जिरोभन्दा जति पनि हुन्छ त्यति फोर्स दिएर हामी अगाडि मुभ गराउन सक्छौँ। अब फ्रिक्सनको फर्मुला हुन्छ, फ्रिक्सन बराबर coefficient of friction into normal force. यो वेट जति भए पनि त्यसमा फ्रिक्सन कति आउला भन्ने कुरा यसले बताउँछ। र जस्तो हामी मानौँ कि यो म्युको भ्यालु चाहिँ यसको लागि, यो बोडीको लागि 0.5 छ। यसको कुनै युनिट हुँदैन, किनकि यो भनेको फ्रिक्सन बाई नर्मलको रेसियो, दुईटै फोर्सको रेसियो, त्यही भएर यसको युनिट यहाँ छैन। अब यसको लागि निकालौँ हामी फ्रिक्सन 0.5 इन्टु 500। हामीलाई मिनिमम कति चाहिन्छ, 250 न्युटनभन्दा अलिकति बढी चाहिन्छ है, 250 न्युटनभन्दा अलि बढी फोर्स चाहिन्छ, योभन्दा बढी। र यसमा चाहिँ कति चाहिन्छ भनेपछि यसको लागि फ्रिक्सन बराबर आउँछ र यसको पनि सेम हुने भयो, यो 0.5 इन्टु 1000 बराबर 500 न्युटन। यसलाई हामीले कति दिनुपर्छ, 500 न्युटनभन्दा अलिकति बढी फोर्स दिनुपर्छ, त्यसपछि चाहिँ मुभ हुन्छ। ल, यसलाई पनि 1 लाख न्युटन फोर्स दिए, यसलाई पनि 1 लाख न्युटन फोर्स दिए भने चाहिँ यो दुईटामा चाहिँ कसले बढी दूरी तय गर्ला भन्ने कुरा चाहिँ केमा भर पर्छ भनेपछि चाहिँ यो चाहिँ एफ बराबर एमएमा भर पर्छ। यो दुईटै केसमा चाहिँ फोर्स मैले यो बराबर दिएको छु 1 लाख न्युटन। तर अब एक्सिलेसन, यसको एक्सिलेसन केमा फरक पर्छ, यसको मासमा फरक पर्छ, मास अथवा भनौँ कि यसको इनर्सियामा फरक पर्छ। जसको बढी मास हुन्छ त्यसको बढी इनर्सिया हुन्छ, मतलब त्यसले त्यति नै अगाडि धक्का दिँदाखेरि, फोर्स दिँदाखेरि अगाडि जान मान्दैन। त्यही भएर यसको चाहिँ एक्सिलेसन, यसको लागि चाहिँ एक्सिलेसन कम आउँछ।